किनभने अलिकति च्यालेन्ज पनि छ।
च्यालेन्ज पनि छ।
दाइ हामीले कोदो होइन कोदोको रक्सी दिन्छौँ, एडभान्स लिइदिनु पर्यो भनेर मलाई दुई तिनवटा प्रस्ताव आएको थियो।
होइन, अनेस्टली भन्नुपर्दा लाज शरणम भन्दा अगाडिको नै कथा हो यो चाहिँ। अब बिचमा चाहिँ त्यो टिमबाट म अलिकति फुर्सद भइसकेपछि लाज शरणम पछि गर्ने भन्ने जुन अगाडिको प्लान थियो, लाज शरणममा म फुर्सद भइसकेपछि के गर्ने त भन्दा यही फिल्मको तयारीमा लागेर
परिवर्तन कसरी नहुनु रहेछ, मान्छे बिहेमा किन नाच्छन् भन्ने कुरा म भर्खर थाहा पाउँदैछु।
फर्स्टमा त दिपक दाई र हाम्रो हैट बुद्धि तामाङ दाईलाई स्वागत छ।
धन्यवाद,
धन्यवाद
अनि धेरै धेरै बधाई पनि।
thank you so much.
धन्यवाद।
यो बधाई के हो भनेर त अब हजुरहरूले भनिदिनु पऱ्यो अडियन्सलाई होइन। फेरि मैले बधाई दिएँ के भयो, अब कोही पनि बुवा बन्दै हुनुहुन्न होइन, यो बधाई पनि यत्तिकै हुनसक्छ।
भनिदिनु भइसक्यो भइसक्यो त्यो पुरानो
बुढी दाईको त भयो, कति हुने दाई, अब कतिचोटि बुवा बन्ने होला।
होइन। त्यो बुवा बन्नलाई पनि अझै एक दुई वर्ष त ग्याप, अर्को बधाई आउनलाई त एक दुई वर्ष लाग्छ होला।
चाहियो, बाँकी चाहियो, म त भनिसकेँ।
सो अब भनिदिनु पऱ्यो हजुरले परानको बारेमा।
एउटा मौलिक नेपाली कथानक चलचित्र बनाउने जमर्को गरेका छौँ र त्यसलाई चाहिँ एउटा कर्पोरेट हाउस शेखर गोल्छा र रञ्जित आचार्य निर्माताको रूपमा आउनु भएको छ। त्यसले गर्दाखेरि मैले अलिकति यसलाई चाहिँ अवसर र च्यालेन्ज दुइटैको रूपमा लिएको छु, किनभने कर्पोरेट सेक्टरको मानिसहरू चाहिँ फिल्म मेकिङमा आउँदाखेरि उहाँहरूलाई फेरि पनि फिल्म बनाइरहने वातावरण सिर्जना गर्नुपर्ने एउटा चुनौती छ होइन। त्यसले गर्दा अब मैले धेरै बोल्ने भन्दा पनि चलचित्र मार्फत बोल्ने कोसिस गर्नेछु। अब बोल्ने काम चाहिँ बरु बुद्धिजीले बोल्नु, उहाँले बोल्नु।
म बोल्छु। हामी के बोल्नुपर्ने चाहिँ के हो?
अब यही फिल्मको बारेमा भन्नु पऱ्यो नि, हजुर पनि कलाकारमा हुनुहुन्छ होइन, सो उहाँसँगको सहकार्य अघि तपाईँहरू कन्फ्युज भएर दोस्रो कि तेस्रो के भइरहेको थियो यहाँ?
हजुर
पहिले पहिले भन्नु त्यो चाहिँ सकिगयो नि सिरियलमा चाहिँ एउटा फिल्म बनाएको थिएँ मैले, के दशा आइलाग्यो कि साइला भन्ने त्यो पात्रले काकासँग आइलाग्यो नि साइला भनेर उहाँले एक थुन्से कोदो लिएर अब त्यो फिल्म पनि बनेन एग्रिमेन्टमा, त्यही भएर उहाँले त्यो दोस्रो भन्नुभयो।
होइन, यो साइला नि पनि छ है, के दशा आइलाग्यो नि साइला, एग्रिमेन्ट दोस्रो त्यो चाहिँ के दशा आइलाग्यो नि साइला पहिलो हो।
त्यो चाहिँ काकुको हो, यो चाहिँ दिपक आचार्यको।
एउटै हो दाइ, हामी कन्फ्युज हुँदैन। सो के छ दाइ यो परानालाई लिएर?
भरानाले लिएर म अलिकति सिरियस छु, किनभने अलिकति च्यालेन्ज पनि छ
च्यालेन्ज पनि छ।
डाक्टर साहबले होइन त्यो खालको। यो अहिले चाहिँ चलचित्रको बारेमा भन्नुभन्दा पनि एउटा अनाउन्समेन्ट भयो, यो खालको यसरी हामीले चलचित्रलाई उद्घोष गर्न पाउन पनि गर्वले छाती एकदम फुलेको छ होइन। दिपकजीसँगको त हाम्रो पुरानो, त्यति धेरै फेरि पुरानो साह्रै नै पनि होइन होइन, यङ नै छौँ भन्नको लागि हामीले कति जति वर्ष भन्नुपर्छ।
सम्बन्ध साह्रै बुढो पनि होइन
आजभन्दा जस हामीले 12, 15, 15, 17 वर्ष, 15 वर्ष जति चाहिँ भयो होला।
वर्ष।
बुद्धि दाइ के कुराले छोयो कि यो फिल्म चाहिँ गर्नुपर्छ है?
धेरै चिज छ यो भित्र, धेरै नै चिजले छोएको मात्र होइन, हिर्काएकै छ नि।
उहाँले त मैले सुनेको हो, थाहा छैन मिडियामा भनिदिउँ म, उहाँले यो फिल्मको लागि चाहिँ अरू धेरै फिल्महरू छोड्नु भयो भन्ने सुनेको थिएँ हो, मतलब त्यो क्युमा आएकोहरू, किनकि
दुई तिनवटा चाहिँ भ्याए।
ए
उहाँलाई त्यो सायद विषयवस्तु मन परेर मैले बोल्ने, तपाईँले भनिदिनु त्यो कुरो
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यस्तो दुई तिनवटा फिल्मै छोडेर आउनुभयो।
होइन
दया दाई जस्तो फिल्मलाई कुनैलाई पनि नछोडिकन एउटाको सुटिङ छोडेर अर्कोमा जाने, त्यस्तो पो गर्नुपर्छ जस्तो लाग्यो।
होइन, एउटा सम्बन्धको कुरा हुन्छ, क्यारेक्टरको कुरा हुन्छ होइन, हर चिज सबै चिज छोड्नु
सम्बन्ध कोसँग? दिपक दाईसँग कि
फिल्मसँगको सम्बन्ध भनिदिनु अहिले चाहिँ त्यसरी भन्नु मिलाएर।
मिलाएर बुझ्नु। अनि तपाईँले यसको मतलब छोडेर भनेको मतलब भनेर हटाएर होइन कि म चाहिँ यसमा बिजी छु, अलिकति भ्याएन भन्ने हिसाबमा चाहिँ अगाडि बढेको। मलाई चाहिँ मन परेको यसको कथावस्तु मौलिक, अर्ग्यानिक, तपाईँको इतिहास, चलचित्रको इतिहासै बोकेका हाम्रा आदरणीय निर राजा मदन कृष्ण दाई, उहाँहरूसँग काम गर्न पाउनु, दिपक आचार्यजी हाम्रो पुरानो साथी, उहाँसँग पुरानै चिजहरू पनि दोहोऱ्याइ दोहोऱ्याइ गर्ने
के बाँकी छ बुद्धि दाई किचकिचहरू काकुसँग?
थुप्रो थुप्रो छ, थुप्रो छ नि। त्यो थुन्चे त्यो डोको बोक्दा बोक्दै
कोदो एडभान्स दिएको छु मैले होइन, त्यो फिर्ता गर्नु होला, त्यो फिल्म बनेन।
त्यो त फेरि यो नहेर्नु भएकोहरूलाई चाहिँ कन्फ्युज
के हो सकिगयो नि सिरियलको विषयमा कुरा गरिरहेछौँ हामीले, त्यो कोदोको एडभान्स चाहिँ त्यो काकु पात्रको अघि नै मैले
सके गरी नहेर्ने को होला त दाइ?
होइन, कतिपय हुनुहुन्छ होला नि त,
अहिले मैले तपाईँलाई देखिरहेको छुइनँ क्या सकियो भने।
त्यो त्यति बेलाको त्यो एग्रिमेन्टले गर्दा मलाई दुई तिनजना साथीहरूले चाहिँ दाइ हामीले कोदो होइन कोदोको रक्सी दिन्छौँ, एडभान्स लिइदिनु पर्यो भनेर मलाई दुई तिनवटा प्रस्ताव आएको थियो।
होइन होला त्यो भने हेरेर त्यतिकै
हाँस्दा त्यो त कहिले पिस्नु कहिले पार्नु, हामी अलरेडी रक्सी नै लिएर आउँछौँ, हजुरले साइन गरिदिनु पर्यो भन्दै आएको थियो।
बरु रक्सी नै है।
पछि यो त सुनाउनु बिर्सिन्छ।
अब हजुरलाई अब एउटा गम्भीर प्रश्न पनि आउँछ होइन, यसको तपाईँ एन्सर पनि दिन तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
गम्भीर
तपाईँले चाहिँ स्माइल हुनुभयो, आज एकदम सिरियस देखिरहेको छु, किन मलाई कसैले
अलिकति स्माइल
होइन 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 त्यो होइन, सिरियस त यस्तो अब यत्रो ठुलो इभेन्ट लाज शरणमको बारेमा है किन सिरियस हुनु पर्यो त्यो विषयमा सोद्धाखेरि
सोधिहाल्छ कि बा लासरणमको बारेमा भनेर हो कि? तपाईँ होइन आज एकदम छुट्टै होइन, आज चाहिँ म निर्देशकमा आइरहेको छु, निर्देशकको तरिकाले। अरू बेला तपाईँ कुनै कार्यक्रममा सहभागी भएर साथीको नाताले आइदिनुहुन्छ र एकदमै हाँस्नु मात्र हुन्छ, आज एकदम सिरियस देखिरहेको छु।
अब कसरी हाँस्ने होला त अरे? होइन, हाँस्ने हँसाउने त बुद्धिजी हुनुहुन्छ नि त अहिले,
है,
यसैको त्यही भएर हजुरले चाहिँ लाज शरणम छोडिदिएको त्यो टिमबाट र यो पराणामा लाग्नु भएको, यो फिल्म चाहिँ गर्नै पर्ने भएको भएर हो, उहाँहरूलाई देखाउनकै लागि भयो भने यो फिल्म गर्नु पनि बजारमा यस्तो सुनेको थिएँ मैले,
त्यो पनि होइन। खासमा देखाउन चाहिँ अडियन्सलाई देखाउनलाई हो र यो चलचित्र त्यसरी कसैलाई देखाउन अथवा कसैको इगोको कारणले होइन। अनेस्टली भन्नुपर्दा लाज शरणम भन्दा अगाडिको नै कथा हो यो चाहिँ। लाज शरणमभन्दा अगाडिदेखि मैले तयारी गरिरहेको कथा हो। अब बिचमा चाहिँ त्यो टिमबाट म अलिकति फुर्सद भइसकेपछि लाज शरणम पछि गर्ने भन्ने जुन अगाडिको प्लान थियो, लाज शरणममा म फुर्सद भइसकेपछि के गर्ने त भन्दा यही फिल्मको तयारीमा लाग्यो हो, अरू केही पनि होइन।
त्यस्तो के होइन अरू तपाईँहरूको?
होइन होइन, लाज शरणममा अब फागुन 14 आइरहेछ होइन, एकदमै राम्रो प्रचार प्रसार भइरहेछ। त्यस पछाडि चाहिँ डबिङ गरेर आउनुभयो, उहाँ पनि हुनुहुन्छ, धेरै कुराहरू राम्रो चलचित्र बनेको छ लाज शरणम, त्यसमा चाहिँ दुई मात्रै छैन, हाम्रो साथीहरूले गर्नुभएको।
जस्तै अहिले भर्खर मैले डबिङ गरेर आएको छु,
तर आज चाहिँ मैले अलिक बढी परानकै विषयमा बोल्नुपर्ने हुनाले यो सबै खर्चहरू त परानले गरिरहेछ नि त, अर्को फिल्मको
बोल्नुपर्छ।
तर पनि तपाईँ भएपछि अब हामीले अलिकति जोड्नु त परिहाल्छ।
होइन। आज परान विशेष कुरा गरौँ न।
त्यसमा एउटा सोधिहाल्छु, यसमा चाहिँ हामीले के फरक दिन सक्छौँ त एज अ निर्देशक तपाईँमा?
सबभन्दा पहिलो फरक चाहिँ तपाईँले त सुन्नु न, सबभन्दा पहिलो फरक के पाउनुहुन्छ भने नेपाली चलचित्रको इतिहासमा दिपक प्रसाद आचार्यले निर्देशन गरेको फिल्म अहिलेसम्म हेर्नु भएको थियो?
अब तपाईँले अघि भन्नुभयो
थिएन नि है, पहिलो फरकै त्यहाँ छ।
पहिलो त्यो, दोस्रो फरक उहाँले निर्देशन गर्नुभएकोमा त्यसले अहिलेसम्म इतिहासमै छ संसारमा।
अनि बुद्धि तामाङ हेर्नुहोस्, त्यस कारणले यो फरक कुरा यो छ।
फेरि
अब बाँकी म भयङ्कर राम्रो बनाउँछु, म भयङ्कर गर्छु, म अरूभन्दा फरक छु भन्ने भन्दा पनि चलचित्र मार्फत नै चाहिँ मैले सबै कामहरू सबै कुरा बोल्ने चाहिँ विचार गरेको छु होइन। धेरै कुराहरू कामले बोल्छ, हामीले बोलिरहनु पर्दैन। सबै टिमले अत्यन्तै राम्रो मेहनत पनि गर्नुभएको छ अनि कथालाई लिएर सबै उत्साहित पनि हुनुहुन्छ। त्यसमाथि त्यत्रो लेजेन्डरी एक्टर, इतिहास जिउँदो इतिहास निरराजा, मदन कृष्ण श्रेष्ठ, बुद्धिजीहरू, प्रवीण खतिवडा, महेश त्रिपाठीजी होइन,
मलाई पनि फेरि इतिहासमा राख्नु होला नि फेरि।
होइन जस उहाँहरू इतिहास प्लस एकदमै राम्रा कलाकारहरूको टिम छ, के के अधिकारीजी, अञ्जना बराइलीजी।
टिम छ,
त्यसले गर्दाखेरि चाहिँ
डर छ कि छैन हजुरलाई? अब यसरी भनौँ लेजेन्ड कलाकारहरू हुनुहुन्छ होइन,
होइन, कलाकारको कारणले त डर भन्दा नि कन्फिडेन्ट छ।
कस्तो बनाउँछ भनेर अब जे भए पनि हुन्छ नि, हास्य विधाकोहरूले बनाउँदाखेरि चाहिँ पक्कै पनि हँसाउने कमेडी नै यस्तै होला भनेर सोच्नुहुन्छ नि त अडियन्सले, त्यही भएर त्यो एउटा
यस्तो कस्तो
तर
पनि
राम्रो प्रश्न आयो, राम्ररी उत्तर दिनु।
मैले पहिले गरिरहेका कामहरूमा धेरै दर्शकहरूले चाहिँ यसले चाहिँ कहिलेकाहीँ रुवाउँछ पनि भन्ने देखिसक्नु भएको छ, चाहे कहिलेकाहीँ म्युजिक भिडियोको मार्फत होस्, सकिगोनीमै पनि कतिपय स्क्रिप्टहरू हामीले रुवाउने कथाहरू पनि गरेका छौँ, हाँस्ने सिरियलभित्र रुवाउने कथाहरू पनि गरेका छौँ।
म्युजिक एक्ज्याक्ट त्यो चाहिँ हो।
त्यसकारण सबै खाले हँसाउनु रुवाउनु सबै खाले चाहिँ मानवीय संवेगहरू चाहिँ चलचित्रमा भेट्न सक्नुहुन्छ।
ओके, सो अब यसको रिलिज डेटहरू त केही पनि छैन, म अलिकति लेट आएको थिएँ होइन।
अहिले पहिले बनाउँ होइन, राम्रो बनिसकेपछि रिलिज डेट त राम्रो चलचित्र बन्यो भने जुनसुकै बेला पनि दर्शकहरूले साथ दिनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
हस्, thank you so much दाइ, तपाईँलाई म यहीँ राख्छु, उहाँलाई चाहिँ बिदाई गरेँ किनभने उहाँले सबैलाई हेर्नुपर्ने हुन्छ नि त,
ओके।
मलाई चाहिँ
तपाईँलाई चाहिँ एकछिन राख्नै पर्ने छ नि त।
ल फेरि
सो दाइ भन्नुभयो कि लाज शरणमको भर्खर डबिङ सकाएर आउनुभयो होइन, सो पोस्टरले कस्तो चर्चा पाइरहेको छ होइन, के छ यो फिल्मलाई लिएर तपाईँ के भन्नुहुन्छ? पुरै हाई हाई भइरहेको छ फिल्मको होइन। अहिले फेरि
फेरि कस्तो अहिले भर्खर मैले विज्ञापन गर्दा अब यसमा चाहिँ खासमा अब लाज शरणम पोस्टरको हिसाबमा एकदमै राम्रो र चलचित्र पनि राम्रो बनेको छ, राम्रो बनेको छ। यति होइन, किनभने अब मैले फेरि मेरो केमियो क्यारेक्टर मात्रै हो भन्नु मिल्यो कि मिलेन त।
दाइ आजभोलि हजुर चाहिँ मैले हजुरको भएर बढी ब्लग देखिरहेको छु कि दाइ, ब्लगहरू ब्लग
ब्लग ब्लग ब्लग ब्लग
किन दाइ त्यही भएर फिल्म यसरी छोडिदियो हुन्छ कि भ्लगमै व्यस्त भइरह भएर फिल्मलाई तपाईँले हुन्छ नि
मैले यस्तो भएछ, योपालिको सङ्गत चाहिँ भ्लगमा परेछ नि त, सङ्गत अनुसारको पर्दो रहेछ।
भाउजूले पुरै यतातिर लिएर गइसक्नु भयो कि हजुरलाई?
भाउजूले त छैन, भाउजूसँग चाहिँ भ्लग नबनाएको, टिकटक नबनाएको भनेर गुनासो थियो त्यो ल भन्दै टारे। ए हो, त्यसरी हाँसेर।
कसरी अब हुन्छ नि, कतिको हुन्छ नि यो विवाहपछि लाइफमा परिवर्तन त आइ नै हाल्छ नि दाइ, काम भन्यो, वाइफलाई टाइम दिनु पऱ्यो, सबै कुरा हामीले म्यानेज कसरी गरेर राख्नु भएको छ? पहिला सिङ्गल हुँदाखेरि जहाँ गए नि भइहाल्यो है भन्दै होइन,
यो म्यानेज त आफूले हो। पहिलो कुरा चाहिँ म्यानेज भन्दा पनि समझदारीको कुरा होइन, कन्भिन्स म यस्तोमा यस्तो छु भनेपछि एटलिस्ट समझदारीको कुरा त छ।
परिवर्तन हुँदो रहेछ हरेक कुरामा।
परिवर्तन कसरी नहुनु रहेछ, मान्छे बिहेमा किन नाच्छन् भन्ने कुरा म भर्खर थाहा पाउँदैछु।
हाम्रो त भएको छैन भनिदिनु पर्यो।
अहिले त्यसो भन्यो भने तपाईँले बिहे गर्नुहुन्न
भनेपछि खाए पनि त्यो हो कि के हो?
त्यो होइन, जस भनेको मतलब बिहेपछिको एक खालको जिम्मेवारी, आफ्नो लाइफस्टाइल नै चेन्ज हुन्छ।
चाँडै चाँडै घर जानु भएको थियो होला बिहेको 1-2 महिना अगाडि चाहिँ होइन? कति चाहिँ
यस्तो छाडा छाडा कुरा गरेर कहाँ
मैले यस्तो कुरा गरेको छु। कहाँमा त्यस्तो कुरा गर्छु दाइसँग? सो दाइ, मैले अब यसमा जोडेँ कि हाम्रो बराल दाइ हुनुहुन्छ होइन, विजय बराल दाइ, अहिले उहाँले यस्तो हाइप लिनुभयो नि सारङ्गी मुभीबाट होइन। सो आफू पहिला सँगै यत्रो दुःख गरेर नाटक देखेको होइन, अहिले एक्कासी हुन्छ नि उहाँले यसरी हाइप पाउँदा चाहिँ कति खुसी लाग्छ र एज अ फ्रेन्ड
खुसी लाग्छ, खुसी लाग्छ नि एउटै फ्यामिली। र अर्को कुरा चाहिँ हामी चाहिँ एउटै संस्थामा सँगै 7-8 वर्षसम्म सँगै काम गर्दै आएको चिज हो। होइन, पहिला उसलाई चाहिँ ऊ अलिकति पछि पऱ्यो कि भनेर म ए आऊ न भन्दै आफू पनि तान्दै हुन्थेँ, तर अहिले त फुत भयो, त्यो राम्रो हो, खुसी लाग्छ।
के कुरा चाहिँ हुन्छ नि आफ्नै साथी अब कति हुन्छ नि उहाँले कति राम्रो काम गर्दा पनि कति छायामा परिरहेको हुन्छ, तर उहाँले सडनली आफ्नो बिटबाट पर हटेर सारङ्गीमा हामीले छुट्टै देखाएको थियौँ नि त उहाँको। हुन त नाटकमा उहाँले धेरै भूमिका निभाइसक्यो, तर नाटकमा अब अडियन्स कति हेर्न जानुहुन्छ हेर्न जानुहुन्न, तर फिल्ममा हेर्दाखेरि जहिले पनि हामीले चाहिँ विजय दाईले चाहिँ विजय दाई आएपछि हँसाउनुहुन्छ है भनेको थियो, तर यसपालि चाहिँ उहाँले सबलाई रुवाउनु भयो होइन। तपाईँ रुनुभयो कि भएन? दाइ त रुनु भएन। म सिरियस हुन खोज्छु तपाईँ मलाई।
सिरियस यसमा होइन, यो हरेक चलचित्र हरेक मान्छेको स्टोरीमा रुने हाँस्ने ठाउँ चाहिँ जहाँ पनि हुन्छ हो, र सिनेमामा पनि मान्छेको जीवनमा पनि भावुक हुने ठाउँ कति धेरै छन्, खुसी हुने ठाउँ पनि कति धेरै छन्। म खुसी भएँ दुःखी भएँ भन्नुभन्दा पनि एउटा चार्मिङ स्टोरी थियो। अझ हामीले त्यो विजयले चाहिँ त्यो क्यारेक्टर त्यो गर्दा
के त्यो डर हजुरहरू पनि एउटा साथीको लागि पनि त यति मिली भएपछि डर हुन्छ ला अडियन्सले यसरी हेरिरहेको विजयलाई के हुन्छ, एक्सेप्ट गर्छ कि गर्दैन के छ भन्नेमा।
त्यतातिर थिएन, हाम्रो यति मात्रै थियो कि हाम्रो चाहिँ हामीले मिज्यू पहिला 100औँ सो गरेको हो, त्यो क्यारेक्टर जिउँदो छ र त्यसको चाहिने इलिमेन्ट्स, किनभने मिज्यूमा चाहिँ दुईजनै हामी 80 वर्ष जतिको उमेरका बुढा बुढा क्यारेक्टरहरू गरिरहेको थियौँ। त्यसको पनि फेस फेस थियो, अनि त्यसको सडनली त्यही नाटकभित्रमा हामीले एक मिनट पनि नलागिकन 30 सेकेन्डभित्रमा चाहिँ टोटली क्यारेक्टर चेन्ज गरेर गेटअप चेन्ज गरेर आफै ए गरेर फास्ट गरेर चेन्ज यङ हुने र बुढो हुनेवाला थियो। रिफ्रेन्स छ, के टेन्सन। अझ सिनेमामा त यसो अरू दारी सारी अरू गर्न मिल्यो नि त होइन, त्यो चिजले चाहिँ कन्फिडेन्ट नै थियो, राम्रो खालको सिनेमा छ। यसलाई सकेसम्म म त्यति बेला अझ बेसरी व्यस्त हुँदा हुँदै पनि होइन, यसमा टिमको हिसाबमा जोडौँ भन्ने हिसाबबाट।
विजय दाइ त बुवा पनि भन्नु बनिसक्नुभयो, अब हामीले बुद्धि दाइलाई
म बुवा बनेको 4 महिना भइसक्यो ल,
फेरि भन्नु के छ भनेको
त्यसको लागि 1-2 वर्षै लाग्छ नि अब।
कति गाह्रो हुँदो रहेछ दाइ। अब मैले भाउजूलाई सोधेँ भए त यो छुट्टै हुन्छ नि, जिम्मेवारी झन् थपिन्छ नि त।
गाह्रो त एकदम जिम्मेवारीको हिसाबमा एकदम आफ्नो ठाउँमा छ, तर गाह्रो फिटिक्कै गाह्रो हुँदैन।
भाउजूलाई सोध्नुपर्ने क्वेसन हजुरलाई सोधेपछि त अनि कहाँबाट गाह्रो।
उहाँलाई सोध्यो भने त उहाँले ए भनेर पुरा सारङ्गी भन्दा दुखान्त कथा।
हस् दाइ, हामी अब बिदा लिन्छौँ होइन।
हस् त बिदा दिए।
होइन, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
नमस्कार भन्न चाहन्छु।
तपाईँहरूको मायाले म यसरी निच्चा दाँत देखाउँदै बोल्न पाइराखेको छु। अझै मायाको अपेक्षा गर्न चाहन्छु। काम गरेको चलचित्र त सुई सुई आइराखेको छ। कर्साङ अहिले चलिराखेको छ। दुखी आत्मा यही फागुन 2 गतेदेखि चल्दैछ। त्यसपछि एन्जिला पनि आउँदैछ। हजुरहरूले हेर्नुहोला, कमेन्ट गर्नुहोला कि परान आज ब्याङ्गै उद्घोष भयो होइन, यसलाई पनि तपाईँहरूले टक्क टाइम सेभ गरिराख्नु होला है, के अरे सेट माइन्डमा टक्क परान सम्झिराख्नु होला भन्न चाहन्छु। धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्, thank you so much दाइ।